अहिले चाहिँ धेरै मेची नगरपालिकामा अटिजम भएका बच्चाहरूको एकदम समस्या चाहिँ हामीले भोगिरहेको के हो भने हामीलाई एउटा विद्यालयको एकदमै आवश्यकता परेको छ। जबकि 10 बजीदेखि 3 बजीसम्म पनि हामीले तिनै बच्चाहरूलाई स्कुल विद्यालयमा लगेर छोडेर उनीहरूले पनि केही कुरा सिकेर गऱ्यो भने पनि हामी बाहिरबाट केही कामहरू पनि गर्न सक्थ्यौँ। अघि उहाँ उपमेयर ले भने अनुसार र मेची नगरको चाहिँ एकदमै ठुलो समस्या चाहिँ यहाँ विद्यालय छैन। मैले यहाँबाट मेरो बच्चालाई बिर्तामोड अनारमणि अटिजम स्रोत कक्षामा लगेर अहिले पढाइरहेको छु। ऊ 3 वर्षदेखि स्कुल गइरहेछ र उसमा धेरै परिवर्तन आएको छ। उसले अहिले आफ्नो काम गर्ने, अलिअलि शब्दहरू, दुई दुईवटा शब्दहरू बोल्ने र उसको बिहेभियर चेन्ज, उसले आफ्नै चाहिएको आवश्यकता परेको कुराहरू माग्ने र पहिला उसले धेरै कुटपिट गर्ने, मेरो पनि टाउको फुटाएर मैले कतिवटा सिलाइ गरेको छु टाउकोमा, आफै टोक्ने गर्ने गर्थ्यो। अहिले स्कुल गइकन यहाँ अघि हुनुहुन्थ्यो एकजना अटिजम भएको बच्चाको मम्मी अमिका भट्टराई, उहाँ धाइजनबाट महेन्द्र रत्नमा पढाउन जानुहुन्छ। यहीँ भइदिएदेखि चाहिँ हामी यहाँ मेची नगरपालिकाका बासिन्दाहरूलाई चाहिँ एकदम राम्रो हुन्थ्यो भनेर अहिले म समस्त यहाँ उपस्थित सम्पूर्णमा यो कुराको लागि चाहिँ एकदमै पहल गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यो सबैको साझा मुद्दा हो। एउटा अटिजम भएको विद्यालय भयो भने मेची नगरमा अहिले हामीसँग लगभग एकदमै भनौँ त्यही कन्डिसनको अलिक गम्भीर प्रकृतिकै अटिजम भएकाको सङ्ख्या पनि 86 छ। पहिला 100 भन्दा माथि थियो। कतिजनाको चाहिँ हामीले हेर्दा हेर्दै यो स्वास्थ्य शिविरबाटै पनि 3-4 जना बच्चाहरूको चाहिँ मृत्यु भएको स्थिति छ। एकदमै धेरै गम्भीर हुनुहुन्थ्यो। हामीले उहाँहरूलाई चाहिँ पलङ बेडको कुराहरू पनि गरिरहेका थियौँ, यद्यपि नानीहरू चाहिँ उ गर्नुभएको छ। र अहिले पनि 100 भन्दा बढीको हाराहारीमा मेची नगरपालिकामा यहाँ डेटा हेर्दा त्यति छ, तर अझै पनि हामीले खोजी गर्ने हो भने 2-4 जना छुट्नु भएको छ। र धेरैजनाले के भन्नुभएको छ भने हामीलाई विद्यालयको आवश्यक छ, जान आउन गाडीको समस्या भएको छ, होइन। अनि एकजना आमाले चाहिँ नानीलाई बिहान लिएर जाने, छोडेर आउने कन्डिसन पनि नहुने, अनि बिर्तामोडै बस्नुपर्ने, अनि बेलुका नानीको चाहिँ समय सिद्धिएपछि फेरि लिएर आउनुपर्ने, यो खालको स्थितिले न उहाँ घर न चाहिँ अरू काम, त्यो कन्डिसनमा गुज्रिरहेको कुरा हामीले बुझेका छौँ है। यो संवेदनशीलता बुझ्दा बुझ्दै पनि हामीले केही गर्न खोज्दा खोज्दै पनि गर्न नसकिरहेको स्थिति छ। अहिले हामीले सामाजिक विकास मन्त्रालय प्रदेश सरकारसँग पनि सहकार्य गर्दैछौँ र हाम्रो चाहिँ अलिकति समन्वय अलिक अगाडि बढेको छ। मेची नगरपालिका र प्रदेश सरकारसँग संयुक्त उसमा चाहिँ हामीले विद्यालय खोल्न अलि खोलिसकेपछि त्यसलाई स्थापित गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। खोल्नु ठुलो कुरा होइन, तर त्यसलाई चाहिँ अलिक प्राथमिकीकरण गरेर राम्रोसँग सञ्चालन गर्न पाइयो भने हुन्थ्यो भनेर हामीले प्रदेश सरकारसँग समन्वय गरिरहेछौँ। मलाई लाग्छ अहिले सरले पनि भन्दै हुनुहुन्छ, हाकिम सरले, भोलि यहाँहरूका कुरा हामी सबै लिन्छौँ। चाहिँ बन्द सत्र सकिसकेपछि अथवा यो क्लोजिङको बेलामा यहाँहरूका सबै।